تل حبيب ولا قدرية ديبيقا راجع गिरी माशाल्लाह ولا حوز سينما تلا قياسة كاسة قبلة قبل قاعدة تربيشة لخوج لا هلا تل حبيبي ولا धुर्मु सुन्तले फाउन्डेसन तला कोशी बहाला क्रिकेट रङ्गशाला माशाल्लाह कोशी बहाला ولا شيرم بحق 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 بيجو ولا بلي أقد أقل شيء دل دعجو ما اللي قردنا لا تل خوش لا ألا وقي لا خوش تل حبيبي جيت नेपाल मामा म त अमेरिका जाने भए कस्तो भइरहेछ म जाने भइ ला खुसी ला हाल।
अनि यसपटक हामीले नयाँ नयाँ साथीहरू जो अहिले स्थापित हुनुहुन्छ उहाँहरू पनि हाम्रो टिममा हुनुहुन्छ, जस्तो काउली बुढी हुनुहुन्छ।
यो बाबु के गरेको यस्तो?
कस्तो अचम्मको देश, रिक्सावालाले भाडा कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन भित्र्याएको प्रमाण नष्ट पारिने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको हिसाब किताब नमिलेर पार्टी फुटेको देश।
राइट।
हेर्नुहोस्, ठुलो रकम खाना, सानो रकम चमेना, सृजनालाई तिरस्कार, विकृतिलाई प्रेरणा, बन्दुक समाउने जनता, कोदालो समाउने सेना।
आई जात्रा होला काठमाडौँ नेतालाई आउँदै नआउने, त्यही भएर प्रदेश मुख्यमन्त्री नेता त ब्याङ्की ब्याङ्क बेङ्गे मान्छेले हबिबी वेले खदरिया कुवेती वेले शैलेन्द्र सिमखडा व्यङ्ग्य कविता नेता भोक्लोकै माशाला हबीजी वेले हबीलाल विराटनगर वेले सिमेरा हेटौडा पोखरा बुटोल तेल हबीबी धनगढी तेल खुद लास्ट काठमाडौँ माशाला।
अहिलेको राजनीतिक क्षेत्रमा हैन सबभन्दा बढी टेलिभिजनमा देखिने मान्छे गेस गर्न सक्नुहुन्छ। नम्बर 2, उहाँका संवादहरू सवाल जवाफहरू झन्डै झन्डै केपी ओलीसँग मिल्छन् हैन। उहाँको सिधा प्रश्नको एकदम त्योभन्दा सिधा उत्तर हुन्छ। त्यसलाई उहाँकै गर्नु पर्ला कि हामी सोचिरहेछौँ।
मनोज दाई यहाँ अरबिकमा गाइरहनु भएको छ। फाइनली एदुमे अर्थात् सुबोध गौतम आइपुग्नु भएको छ।
कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक अरू सबै आलु बाँडे। र एकदमसँगले होइन के पारा हो यो भन्दै काठमाडौँमा पनि हुन्छ नि त तपाईँको। ए यमन बाबु, यमन भन्ने हो, बोलाउने हो।
बाउ यहाँ आइज।
बाबु मलाई यो खानु लाग्यो बाबु भन्ने हो।
मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ।
जसले आमा रुवाउँछ, देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो।
हेलो नमस्ते, इन्टरटेन नेपाल हेर्दै हुनुहुन्छ, म हुँ प्रभात र आज चाहिँ हामी इन्द्रेणी ब्याङ्क्वेटमा छौँ र पछाडि प्रेस मिटको तयारी भइरहेको छ। प्रेस मिट यस के विषयमा हुँदैछ भने पनि प्रदेश प्रदेशमा गाई जात्रा। अब गाई जात्रा केही समय अगाडि काठमाडौँ मात्रै केन्द्रित हुन्थ्यो र काठमाडौँको प्रज्ञा भवन अथवा जमलमा हुन्थ्यो होइन। त्योभन्दा बाहिर निस्केर अहिले सात प्रदेशको सातै स्थानमा हुने एउटा प्रयास भएको छ। इन्द्रेणीमा यसैको अनाउन्समेन्ट भइरहेको छ। यहाँ तयारी देखिरहनुहुन्छ तपाईँहरूले। यहाँ मैले फाइनली मनोज दाईलाई चाहिँ देखिरहेको छु। मनोज दाई यहाँ तयारीमा धुमधडाका हुनुहुन्छ होइन, फोनमा व्यस्त हुनुहुन्छ। यहाँनिर आयोजक टिमका साथीहरू पनि हुनुहुन्छ होइन, उहाँहरूलाई पनि यसको बारेमा म सोध्नेछु। अहिले चाहिँ मनोज दाई पुरा व्यस्त हुनुहुन्छ, देख्न सक्नुहुन्छ। सिग्नेचर प्रेजेन्स ओके गाई जात्रा, ओके गाई जात्रा रहेको छ। प्रदेश प्रदेशमा गाई जात्रा पत्रकार सम्मेलन 2076 श्रावण 20 गते सोमबार, विराटनगर, सिमरा, हेटौडा, बुटवल, सुर्खेत, धनगढी, पोखरा, काठमाडौँ यो गरेर चाहिँ रहेको छ। र अब यो प्रेस मिटको लागि यहाँनिर सम्बन्धित कता हुनुहुन्छ साथीहरू? यतापट्टि मनोज दाईलाई देख्दैछु म। मनोज दाई पुरा चिटिक्क परेर। दाई नमस्ते। दाई गाई जात्राको धेरै धेरै शुभकामना अग्रिम रूप।
हजुर, धेरै धेरै धन्यवाद।
दाई अनि के छ दाई, तयारी के हुँदैछ यस गाई जात्राको? यहाँनिर हामीले देख्नु त प्रेस मिट त देखिरहेको छौँ होइन। प्रदेश प्रदेशमा गाई जात्रा भनेपछि यो पहिला चाहिँ काठमाडौँमा कि जमलमा मात्रै हुने, के अरे प्रज्ञा भवनमा कि जमलमा मात्रै हुने कुरा हो?
देश चाहिँ यसो भने त हाँस्न पाउने अधिकार सबै नेपालीको हुन्छ। राजधानीमा मात्रै हुनुहुन्न नेपालीहरू, प्रदेश प्रदेशमा हुनुहुन्छ। प्रदेश प्रदेशमा पनि हुन्छ हैन, परदेश परदेशमा पनि हुनुहुन्छ। त्यसै गर्दा सबैतिर हाँस्न पाउनु पर्यो भनेर यसपटक हामीले उपत्यका बाहिर गाई जात्रा गर्दैछौँ।
वाउ, यो त एकदम खुसीको कुरा हो नि होइन, किनभने उपत्यका बाहिरका दर्शकहरूले त्यो गाई जात्राको मजा लिन पाउँदैन थियो, कि त सिडीमा हेर्नु पर्थ्यो, कि टिभीमा हेर्नु पर्थ्यो, कि त युट्युबमा हेर्नु पर्थ्यो।
हो त, हो त।
अनि यस मानेमा अब के छ स्पेसल उहाँहरूको लागि कोसेली के छ?
गाई जात्रा त व्यङ्ग्य हुन्छ, राजनीतिलाई व्यङ्ग्य हुन्छ, सांस्कृतिक क्षेत्रका विकृतिलाई हुन्छ, अनि सञ्चार क्षेत्रका विसङ्गतिहरूलाई पनि हामी व्यङ्ग्य गर्छौँ अनि सबै हुन्छ,
त्यो हिसाबले गर्दा तपाईँहरू त्यसमै पुरा प्रिपेयर हुनुहुन्छ, तयार हुनुहुन्छ।
तयार हुँदैछौँ यसो।
यो टिममा चाहिँ को को छ दाइ, रिभिल गर्न मिल्छ?
ओके, सर्वश्री यसमा सहभागी हुने प्रमुख भनेको दर्शक हुनुहुन्छ, एक प्रदेश प्रदेशका दर्शक हुनुहुन्छ। कलाकारमा मनोज गजुरेलजी त हुनुहुन्छ नै, साथमा त्योभन्दा पनि लोकप्रिय कलाकार व्यङ्ग्य कवि, रङ्गमञ्चका नम्बर 1 व्यङ्ग्य कवि शैलेन्द्र सिमखडा हुनुहुन्छ।
वाउ, उहाँको त ओहो my God, त्यो कविताबाट यति धेरै चिमोट्नुहुन्छ।
अनि प्यारोडी गायनमा बडो सुन्दर सुमधुर स्वरका धनी यमन श्रेष्ठ, मदन कृष्ण पुत्र होइन,
यस, मदन कृष्ण श्रेष्ठका सुपुत्र, ओन्ली वान।
यमन श्रेष्ठ। नम्बर अर्कोमा सुरेन्द्र केसी मुलाका साग हुनुहुन्छ, जोगिन्दर पानवाले उहाँ भइहाल्नुभयो। अनि यसपटक हामीले नयाँ नयाँ साथीहरू जो अहिले स्थापित हुनुहुन्छ उहाँहरू पनि हाम्रो टिममा हुनुहुन्छ, जस्तो काउली बुढी हुनुहुन्छ,
यो बाबु के गरेको यस्तो भन्नुहुन्छ नि, यस्तो दाँत पारेर।
उहाँ हुनुहुन्छ। अनि एकदम सुहले अहिलेको क्यारिकेचरको म टिचर होइन त्यसलाई यति नम्बरको भनेर घोषणा गर्ने, तर उत्कृष्ट कलाकार सुबोध गौतम उहाँ हुनुहुन्छ।
ओके, सुबोध गौतम र मनोज गजुरेल दाईको त्यो धेरैभन्दा धेरै भिडियो पनि हेरिएको छ हाम्रो इन्टरटेन नेपालमा, किनभने त्यो ध्रुव दाईको बर्थडेको बेलामा थियो। र यस, त्यो दाई, त्यो अरबिक आउँछ दाई।
त्यतिखेर मैले अरबिक बोलेको थिएँ होइन, होइन ल भाषा जानेको भाषा जान्दैन।
واحد اثنان ثلاثة خمسة أربعة ولا गाई जात्रा ولا काठमाडौँ नेतालाई आउँदैन आउने, त्यही भएर प्रदेश मुख्यमन्त्री नेता त ब्याङ्की ब्याङ्क व्यङ्ग्य मान्छेले हबिबी ولا قدرية قوتية ولا शैलेन्द्र सिमखडा व्यङ्ग्य कविता नेता भोक्लोकै माशाला हबिजी ولا हबीला विराटनगर ولا सिमेरा हेटौडा पोखरा बुटोल तेल हबिबी धनगढी तेल खुद लास्ट काठमाडौँ माशाला।
अब यो अरबिक भाषामै अहिलेका चलेका उम्दा के अरे भनौँ न एकदमै स्थापित भइसकेका जुन जसले चाहिँ यो हास्य व्यङ्ग्य क्षेत्रबाट चाहिँ एकदमै प्रखर भइसक्नुभएका स्थापित कलाकारहरू त्यति सहभागिता रहेनछ। जस्तै नाम लिनुपर्दा जितु नेपाल, दिपा सिरी निरौला, दीपक राज गिरी, त्यसै गरेर धुर्मु सुन्तली लगायतका यी भेटरान भेटरान कलाकारहरू हुनुहुन्न।
हो हो, त्यसको के जवाफ सोधेको कि तपाईँले घोषणा गरे हो?
उहाँहरू हुनुहुन्न रहेछ। यो हिसाबले त उहाँ कलाकारलाई पनि व्यङ्ग्य जानु पऱ्यो नि त। व्यङ्ग्य गर्ने कलाकारले व्यङ्ग्य गर्न छोडे
होइन, हाम्रो वर्गीय रूपले हामी जुन कलाकारको वर्गमा पर्छौँ त्यसका लागि हामी व्यङ्ग्य भन्दा पनि हामी एक एकवटा जिम्मेवारी लिएर काम गरिरहेछौँ। दिपकजी सिनेमा बनाइरहनु भएको छ।
दाइ, त्यही त त्यो अरबिक जानु पऱ्यो नि।
ए तेल हबीब ولا قدرية दीपिका राजगिरी माशाल्लाह ولا حوز सिनेमा तले क्यास क्यास قبل بقاية पैसा خوج لها تل حبيبي ولا धुर्मु सुन्तली फाउन्डेसन तले قوش بحالة क्रिकेट रङ्गशाला माशाल्लाह قوشي بحالة ولا شنو بحق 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 بيجو ولا بلي أقد أقل شيء دل دعجو ما اللي قردنا لا تل قوش لا ألا وقي لا قوش تل حبيبي جيت नेपाल मामा म त अमेरिका जाने भए कस्तो भइरहेछ म जाने भइ ल खुसी حالة تل حبيبي तर ठिक छ आफ्नो ठाउँ ल खुसी हामी कलाकार एक खुसी सन्देश माशाल्लाह।
यो हिसाबले गर्दा जस्तै दाइले यो त्यो व्यङ्ग्य पनि हो र सँगसँगै मैले जोड्न चाहेको कुरा चाहिँ उहाँहरू चाहिँ अलिकति यो उत्सवमा, यो त किनभने हास्य व्यङ्ग्य कलाकारको लागि एउटा उत्सव हो, महान चाड पनि भन्छ यसलाई। यो सहभागिता कम हुनुलाई के भन्ने दाइ, के अलिक चिप्लोमेटिक नभइकन भन्दाखेरि
ए होइन, यसो सबैले सबै थोक गर्नुपर्छ भन्ने छैन नि त। जस्तो मसँग रेगुलर टिभी सो छैन, मसँग सिनेमा छैन, होइन, म त रङ्गमञ्चकै मान्छे हो। अब टेलिभिजनमा, अब टेलिभिजनका साथीहरू टेलिभिजनमा व्यस्त हुनुहुन्छ, सिनेमा पनि काम गर्नु पर्यो, अरू सोसियल वर्कमा पनि हुनुहुन्छ भने त्यसले गर्दा यसलाई हराएको अथवा यसलाई चाहिँ उहाँहरूले मान्यता नदिएको भन्ने होइन। म उहाँहरूकै प्रतिनिधि हुँ, उहाँहरू मेरै प्रतिनिधि हो, त्यसले गर्दा हामी काम गरिरहेछौँ आफ्नो ठाउँमा।
के भनेपछि यदि कसैले चाहिँ किन आएन किन आएन भने पनि दाइले जवाफ दिइसक्नु भएको छैन।
ए होइन नि, त्यस्तो छैन। ए दिपकजीले ल गुरु शुभकामना भनिसक्नुभयो सबै साथीहरूले, दाजु म हेर्न चाहिँ आउँछु है सिमरा भनेको छ धुर्मुसले।
दाइ एउटा कुरा मलाई चाहिँ हजुरको, किनभने हरेक गाई जात्रामा एउटा स्पेसल हुन्छ, किनभने राजा ज्ञानेन्द्रदेखि लिएर होस् अथवा प्रचण्डदेखि लिएर होस्, लालबाबु पण्डित पछिल्लो समयमा हरेक, किनभने एउटा जात्रामा तपाईँले कोही विशेषको डोनाल्ड ट्रम्पसम्मको आउँदासम्म चाहिँ एउटा स्पेसल चाहिँ तपाईँको हुन्छ।
यस हो, हो हो, यसो गरौँ नि त, यसलाई त्यो त हुन्छ नि, नहुने कुरो भएन।
दाइ यसपालि चाहिँ के हुन्छ?
हो, त्यही भन्दैछु मैले, यो पटक त झन् नहुने कुरै भएन।
तपाईँ मलाई भनिदिनुहोस्, अहिलेको राजनीतिक क्षेत्रमा होइन सबभन्दा बढी टेलिभिजनमा देखिने मान्छे गेस गर्न सक्नुहुन्छ। नम्बर 2, उहाँका संवादहरू सवाल जवाफहरू झन्डै झन्डै केपी ओलीसँग मिल्छन् होइन। उहाँको सिधा प्रश्नको एकदम त्योभन्दा सिधा उत्तर हुन्छ। त्यसले उहाँकै गर्नु पर्ला कि हामी सोचिरहेछौँ, उहाँकै सोचौँला।
अलिक गरौँ दाइ।
त्यसले गर्दा अहिले चाहिँ यसलाई तपाईँ सरप्राइज राखौँ।
दाइ त्यसो भए के अघोरी बाबा हो त?
होइन, सरकारको मान्छे हो त होइन नि त।
ए के त लाइफ ड्यामेज भन्नुहुन्छ? ओके, अल the best दाइ, किनभने सबैतिर हुन्छ, विराटनगर, सिमरा, हेटौडा, बुटवल, सुर्खेत, धनगढी, पोखरा, काठमाडौँ होइन, यहाँसम्म छ त। किन यो एकै दिनमा हुन्छ अथवा समय फरक फरक छ के हो
होइन होइन होइन, हामी यो गाई जात्राको भोलिपल्ट यहाँ गाई जात्रामा काठमाडौँमा सामान्य औपचारिक कार्यक्रम गर्छौँ। त्यसको भोलिपल्ट विराटनगरमा सुरु हुन्छ 32 गते। यो महिना चाहिँ 32 को रहेछ, कहिलेकाहीँ मात्रै पाइन्छ यस्तो ठुलो लामो महिना। 32 गते विराटनगर हुन्छ। 32को भोलिपल्ट 1 आउँछ नि, 1 गते हामी सिमरामा हुन्छौँ। त्यस पछाडि हामी हेटौँडा, बुटवल, पोखरा हुँदै हामी धनगढी पुग्छौँ र अन्तिममा काठमाडौँ कार्यक्रम आयोजना गर्छौँ।
भनेपछि
र काठमाडौँको चाहिँ डेट फिक्स हुन बाँकी छ।
दाइ? यसपालि चाहिँ प्रज्ञा भवन अथवा राष्ट्रिय नाचघर जमलमा छैन
हल त यिनै त हुन्, यिनैमध्ये कुनैमा हुन्छ।
गाई जात्रा? अरू अरू जस्तो कि सप्ताहव्यापी हप्तामा भरि।
अहिलेसम्म सुन्नमा आएको छैन, अब थाहा छैन।
ओके, अल the best दाइ, एकदम जोसिलो हुनुहुन्छ दाइको केही अरबिक पनि धारा प्रवाह रूपमा गइसकेको छ। अडियन्सहरूलाई के भन्नुहुन्छ दाइ?
धेरै
अरबिकको स्टाइलमा जानु त यो त एकदम धेरैले रुचाउनु भएको छ।
होइन, ठिक छ। गाई जात्रा महोत्सव जुन एउटा सांस्कृतिक पर्व हो, यो हाम्रो कार्यक्रममा 35-37 सालदेखि निरन्तर रूपमा गाई जात्रा एकपटक पनि नछोडिकन प्रस्तुत गर्ने शैलेन्द्र सिमखडा, वास्तवमा यो उहाँको ऊर्जा पनि हो। मनोजी साथीहरूले भ्याउनु भएन भने यो परम्परा नछोडौँ भनेर हामी गाई जात्रा गर्दैछौँ। हामी समसामयिक राजनीतिलाई व्यङ्ग्य गर्दैछौँ, विकृति विसङ्गतिलाई व्यङ्ग्य गर्दैछौँ, हामी आफैलाई पनि व्यङ्ग्य गर्दैछौँ।
सिनेमा क्षेत्रलाई व्यङ्ग्य गर्दैन।
अब सबै क्षेत्र हास्य व्यङ्ग्य गर्ने हो, व्यङ्ग्य भनेको गाली होइन नि त। त्यसै गरी पूर्वदेखि पश्चिमसम्मका सम्पूर्ण दर्शकहरूलाई हाम्रो कार्यक्रम हेरिदिनु हुन म अनुरोध गर्दछु। त्यो तपाईँ गर्नुहुन्छ।
Thank you दाइ। ओके, हामी अझै पनि यो प्रेस मिटको अनाउन्समेन्टमै छौँ, तयारी भइरहेको छ, माहौल निकै रमाइलो भइरहेछ। मनोज दाई यहाँ अरबिकमा गाइरहनु भएको छ। फाइनली एदुमे अर्थात् सुबोध गौतम आइपुग्नु भएको छ। एकदमै, किनभने यो भाइब्स एकदम राम्रो आइरहेछ। गाई जात्रा प्रदेश प्रदेशमा गाई जात्रा भनेपछि यसको भाइब्स पनि रमाइलो आइरहेछ होइन। तपाईँलाई बधाई छ।
बधाई छ, हात पनि मिलाउन
हात मिलाउनु
के को बधाई छ साथी मलाई?
होइन, यो प्रदेश प्रदेशमा गाई जात्रा हुँदैछ जसमा तपाईँ पनि हुनुहुन्छ।
ए हजुर हजुर,
तपाईँले यो गाई यो दाईको अरबिकलाई मिस गरिरहनु भएको छ?
ऊ मिस गरिरहेको थिएँ। प्रदेश प्रदेशको गाई जात्रा 2076 हो यो गाई
होइन दाइ आउनु दाइ, हजुर बरु आउनुहोस् यहाँ फ्रेममै।
जात्रा। अब आखिरमा कतै गाई जात्रा, कतै थाई जात्रा, कतै जात्रा भैँसी जात्रा, कतै जात्रा साँडे, वर्षभरि जात्रै जात्रा, म बाहेक अरू सबै आलु पाँडे भनेर भनेको थियो पोहोर चाहिँ। अहिले त्यही भन्न मिलेन नि त।
त्यो दोहोऱ्याउनु मिलेन, कन्टेन्ट पुरानो भयो होइन।
त्यो भएर अर्कोलाई सोच्दै थियो।
ओके, एदुमे भद्रगोलको पछिल्लो समय एकदमै लोकप्रिय कलाकार एदुमे होइन, एदुमेले भद्रगोलबाट पनि मिस गरिरहनु भएको छ। के भन्नुहुन्छ उहाँ अडियन्सहरूलाई? सबैभन्दा सुरुमा चाहिँ प्रदेश प्रदेशमा जाँदै हुनुहुन्छ तपाईँ, विराटनगर, सिमरा, हेटौडा, बुटवल, सुर्खेत, त्यसै गरेर पोखरा, धनगढी, काठमाडौँ जाँदै हुनुहुन्छ। के भन्नुहुन्छ उहाँहरूको अडियन्सलाई, के भन्नुहुन्छ त्यहाँ गरेर?
हो, प्रदेश प्रदेशमा गाई जात्रा हामी लिएर आउँदैछौँ। विराटनगर, सिमरा, हेटौँडा, बुटवल, पोखरा, सुर्खेत, धनगढी र एकदमसँगले होइन के पारा हो यो भन्दै काठमाडौँमा पनि हुन्छ नि त तपाईँको।
त्यति मात्रै हो र एदुमसँगले
त्योभन्दा धेरै हुन्छ होइन।
त्योभन्दा धेरै हुन्छ। ओके, अब के हुन्छ स्पेसल प्रस्तुति
यो चाहिँ हामी अहिले व्यापक तयारीमा लागिरहेको अवस्था हो। त्यसो
यसमा? त्यसो भए तपाईँको कोसेली, स्पेसल कोसेली के हुन्छ? उहाँलाई अलिकति हुक गर्नलाई केही त भन्नु पऱ्यो उहाँहरूलाई, हामी आउँदैछौँ तपाईँको ठाउँमा र यो कोसेली लिएर आउँदैछौँ, के सरप्राइज छ?
होइन, मलाई एउटा क्यारिकेचरको हास्य व्यङ्ग्यभित्रको पनि एउटा क्यारिकेचर विधा र त्यसमा थोरै कवितात्मक शैली, अनि मैले राजनीतिक विषयवस्तुहरूलाई छान्न, त्यसलाई उठाउन सिकेको आदरणीय मनोज दाई मेरो गुरु पनि हुनुहुन्छ, मेरो आदरणीय दाई पनि हुनुहुन्छ लगायत। अब समग्रमा भन्नु पऱ्यो, मैले म मात्रै राम्रो भन्न मिलेन नि त। यमन श्रेष्ठ दाई उहाँको प्यारोडी हुन्छ। मेरो चाहिँ विशेष गरिकन राजनीतिक सामाजिक विषयमा उनिएको डुएट प्रस्तुति हुन्छ। सुमन कार्कीजी पनि हुनुहुन्छ उहाँ, जो हरिवंश आचार्यज्यूसँग उहाँको त्यो उसमा टुरमा पनि हिँड्नु भएको हो।
ओके, नक्कली ऋषि धमाला।
है उहाँ ऋषि
आजको दिनमा काट होइन उहाँ हुनुहुन्छ।
हजुर हजुर, उहाँसँग मेरो डुएट हुन्छ।
अनि ओके, तपाईँको विशेष रहन त हुन्छ, तर तैपनि एदुमे त एउटा फेमस भइसक्यो। तपाईँलाई सधैँ मिस गरेर अन्तर्वार्तामा चाहिँ तपाईँको एकदमै सुन्न मन लाग्ने मदन दाई, हेमन्त दाई पनि सँगै हुनुहुन्छ भने चाहिँ त्यो के हुन्छ अब त्यहाँ?
हजुर, अब ए यमन बाबु, यमन भन्ने हो, बोलाउने हो।
बाउ यहाँ आइज।
बाबु मलाई यो खानु लगाइदिए बाबु भन्ने हो।
ओके, केही छ अलिकति केही कुरा छ अलिकति कास्टिङ जस्तो।
नै कास्टिङ जस्तो सुमनजी आइसक्नुभयो,
ओके, सुमन सुमन कार्की पनि आइसक्नु भएको छ।
उहाँले पनि कोट लाएर आउनु भएको छ आज।
आज यहीँ कार्यक्रममा भनेर मैले नयाँ कोट लगाएर आउनु भएको छ।
Thank you so much, तपाईँलाई स्वागत छ।
Thank you.
सुमनलाई पनि स्वागत छ।
उहाँ हुनुहुन्छ सुमन कार्कीज्यू।
नमस्ते नमस्ते नमस्ते।
टोपी पनि खोल्दाखेरि हुन्छ नि त्यसले।
टोपी नखोल्नु होला होइन दाजु?
टोपीमा केही त्यस्तो होला, अर्काको शिरको टोपी होइन,
ए हजुर। ओके, भनेपछि सुमन र तपाईँ, सुमन कार्की र सुबोध गौतम सुसु होइन, कस्तो
हुन त टोपी शिरमै लाउने। हजुर, सुसु
अप्ठ्यारो छ यो, एकदम अप्ठ्यारो छ यो सुसु, धेरै तन्काएर पनि मिल्दैन फेरि, होइन, गाह्रो पर्छ।
अप्ठ्यारो नाम जोड्यो त। ओके, के हुन्छ त यसपालिको टुरमा चाहिँ दुईजनाको एउटा टिममा भएपछि अलिकति के हुन्छ?
यसपालि प्रयत्न रहनेछ र मेरो चाहिँ यो ठुलो अवसर सुमनजीसँग चुनौती पनि एउटा राम्रो अवसर पाएको छु, एकदम राम्रो गर्ने प्रयत्न गर्नेछौँ होइन।
व्यापक हुन्छ, आगो बाल्ने हो है भनिदिनु न। र एउटा ठुलो चुनौती पनि त्यही हो।
ल जाओस्, अलिकति केही जाओस्, केही छ कि अलिकति खिस भने अलिकति खिड्का मात्रै।
बाबुराम भट्टराई एउटा प्रश्न सोधिहाल्नु होइन।
सोध्ने पनि सोध्ने।
छ नि बाबुरामजी, आजको दिनमा जनता जान्न चाहन्छ तपाईँले गोर्खाबाट जित्दाखेरि के पाए जनताले?
गोर्खाबाट जित्दा के पाए, काठमाडौँबाट जित्दा के पाए, कसले के पाए भन्ने हिसाब किताब गर्ने यो जमाना होइन, यो समय होइन। हिसाब किताब के हुन्छ भन्ने कुरो तपाईँ गाई त कार्यक्रममा आउनु, त्यहाँ देखाइदिन्छु म। तपाईँको नाकको डाँडी फुस्किने गरी मैले हानिनछु भने म गोर्खाबाट आएँ भने भन्नु।
ओके, अल the best. यो गाई जात्रा प्रदेश प्रदेशमा छ, प्रदेश प्रदेशका जनताहरूलाई हँसाउनुहोस्, हाम्रो यी शुभकामना रहेछ।
यो चाहिँ फेरि यो चाहिँ जो टेलर यो के अरे कास्टिङ होइन नि, फेरि रिहर्सल हो यो चाहिँ।
सुमन कार्की टिजर हो। ओके, अल the best दुवैजनालाई।
Thank you
Thank
हस्, thank you, thank
so much.
you so much, thank you.
you so much, thank you.
Okay, हामी प्रदेश प्रदेशमा गाई जात्रा भन्ने कार्यक्रमको प्रेस मिट यो अनाउन्समेन्टमा छौँ र फाइनली यो हास्य व्यङ्ग्य विधामा एउटा एकदमै आफ्नो वर्चस्व, आफ्नो प्रभुत्व भनौँ न जमाइसक्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ होइन। शैलेन्द्र दाई हुनुहुन्छ, सुरेन्द्र दाई हुनुहुन्छ, हेमन्त दाई हुनुहुन्छ होइन। फेरि शैलेन्द्र दाईको चाहिँ के हुन्छ भने हरेक वर्ष चाहिँ कवितात्मक शैलीमा मान्छेलाई यस्तो घुत्रुकै हुने गरी चिम्टिनुहुन्छ। दाइ यसपालि पनि केही विशेष छ?
यसपालि अलिकति विशेष भन्नु मतलब अलिकति म म्याच्योर्ड भएको छु, त्यसमा चाहिँ मैले अलिकति गम्भीर कुराहरू उठाएको छु, किनभने यो विषय नै त्यस्तो पर्यो। राजनीतिले बाँडेको छ सात प्रदेशमा यो देश, संस्कृतिले जोडेको छ हिमाल पहाड मधेस, विकास जान ढिला भयो डन्डी सिमेन्ट रोडा अलकत्रा, संस्कृतिले पाइला सार्यो प्रदेश प्रदेशमा गाई जात्रा।
वाह, ठोको ताली एकदमै।
वा माइक भएर ताली बजाउनु अप्ठ्यारो भयो, नत्र बजाउने
माइकले ताली नबजेर। ए भन्दा हजुरको के हुन्छ यसपालि? तपाईँको के अब यसमा प्यारोडी सङ
प्यारोडी गीतहरू गाउने हेराउनु के के हुन्छ होला।
दाइ एक दुईवटा केही छ भने दर्शकलाई सुनाइदिनु, किनभने हामी विराटनगर जाँदैछौँ, सिमरा जाँदैछौँ, हेटौँडा जाँदैछौँ, पोखरा जाँदैछौँ, त्यसपछि काठमाडौँ पनि आउँदैछौँ, डडेलधुरा जाँदैछौँ, क्यारे कहाँ धनगढी पनि पुग्दैछौँ, यहाँ सुर्खेत पोखरा होइन,
धेरै ठाउँ जाँदैछौँ नि। ए
सातै प्रदेश जाँदैछौँ।
सातै ठाउँमा। अनि त्यो हिसाबले गर्दा चाहिँ उहाँले वेट गरिरहनु भएको दर्शकहरूलाई एउटा किस्ता चाहिँ जानुपर्छ, टुक्रा चाहिँ
एउटा किस्सा भनेको अब के गर्ने खै, हुन त अस्ति भर्खर युट्युबमा एउटा गीत राखेको थिएँ, हिमालको काखमा छ सानो मेरो गाउँ, मदन कृष्णको छोरा हुँ म, यमन मेरो नाउँ, यमन मेरो नाउँ। ल
अलिकति यो व्यङ्ग्यात्मक कुराहरू आउँछ। दाइ सुरेन दाइ, अब यसपालि के छ दाइ दर्शकहरूको लागि? उहाँहरूले चाहिँ नि यसपालि प्रदेश प्रदेशमा जाँदैछौँ, किनभने हामीले योभन्दा अगाडि चाहिँ काठमाडौँमा मात्रै, काठमाडौँको दर्शकहरूले, काठमाडौँको जनताहरूले मात्रै यो गाई जात्राको विशेष प्रस्तुति हेर्नलाई कि जमल जानु पर्थ्यो कि प्रज्ञा भवन जानु पर्थ्यो। अब प्रदेश प्रदेश जाँदै हुनुहुन्छ, उहाँलाई के लिएर जाँदै हुनुहुन्छ तपाईँको तर्फबाट?
पहिले पहिले काठमाडौँमै बसेर नेताहरूलाई खबरदारी गरिन्थ्यो। अहिले चाहिँ प्रदेश प्रदेशमै गएर खबरदारी र सद्बुद्धि, हामी जोगिन्दर पानवाला मेरो जोडी, ऊ र म भएर एउटा रमाइलो प्रस्तुति सपेरा भन्ने प्रस्तुति लिएर हामी जाँदैछौँ।
हजुर,
मलाई लाग्छ त्यसले दर्शकलाई मनोरञ्जन दिन्छ र नेताहरूको पनि बुद्धि पलाउँछ भन्ने जस्तो लाग्छ मलाई।
ओके, भनेपछि अब यहाँनिर जोगिन्दर पानवाल दाइ, दाइ के भन्नुहुन्छ उहाँहरूलाई?
नमस्कार। अब सबैभन्दा पहिला गाई जात्राकै इतिहासमा यो पहिलोचोटि यो लगभग लगभग 30-40 वर्षको इतिहास केलाउँदाखेरि चाहिँ पहिलोचोटि हामी प्रदेश प्रदेशमा जाँदैछौँ गाई जात्रा प्रस्तुति लिएर, र सायद यही नै पहिलो हुनेछ। र यो गाई जात्रामा अब दाईहरू, शैलेन दाईहरू, मनोज दाईहरू जस्ता लोकप्रिय व्यक्तिहरू पनि छौँ। त्यसले गर्दा यसले एउटा राम्रो चाहिँ सिचुएसन पनि बनाउँछ र अबको गाई जात्रा चाहिँ काठमाडौँमा भन्दा पनि प्रदेश प्रदेशमा भन्दा चाहिँ भोलिका भावी पुस्तालाई चाहिँ यसले एउटा प्रेरणा दिन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, भनेपछि अब यसमा अलिक प्रदेश प्रदेश जाँदाखेरि अलिक समस्याहरू पनि होला दाइ, काठमाडौँ बाहिर जाँदाखेरि के म्यानेजमेन्ट भइसकेको छ, के छ म्यानेजमेन्टको तर्फबाट?
त्यो व्यवस्थापनको तर्फबाट अहिले व्यवस्थापनको साथीले भन्नुहुनेछ, तर पूर्ण व्यवस्थापन भइसकेको जानकारी आएको छ र उहाँको दर्शकहरू पनि उत्सुक भएर हामीलाई यसो टेलिफोनबाट खबर पनि आइरहेको छ। लाग्छ प्रदेश प्रदेश भनेको जसरी चाहिँ नि विकेन्द्रीकरण गर्ने सिलसिलामा सबभन्दा पहिले संस्कृतिले पाइला सारे हो कि जस्तो लागेर मैले चाहिँ एकदम खुसी छु म चाहिँ।
ओके, यसपालि घोच्नुपर्ने कुरा के छ दाइ? यसपालि एकदमै घोच्नुपर्ने कुरा कि राजनीति त छँदैछ, राजनीतिमा त त्यो गैँडाको छाला जस्तो भइसक्यो, त्यो जति घोचे पनि त्यो मैदानको काँडाले घोच्दा पनि नघोचिने।
बहुत राम्रो, यसपालि सामाजिक पनि बढी छ। मेरो चाहिँ अचम्मको देश भनेर मैले चाहिँ नि एउटा विश्व परिवेशलाई लिएर अचम्मको देश भन्ने चाहिँ बनाएको छु। त्यसमा सबै वर्गलाई भाग पुर्याएको छु।
एउटा सानो रिभिल गर्न मिल्छ टिजर जस्तो।
भनेको कस्तो अचम्मको देश, रिक्सावालाले भाडा कर तिरेन भनेर कराउने देश, एनसिएलसँग कर उठाउन डराउने देश, सोलुमा हिउँ पर्दा तालुमा शीतल हुने देश, गजुरीमा समातेको सुन काठमाडौँ ल्याउँदा पित्तल हुने देश, सुन समातेको प्रमाण प्रष्ट पारिने देश, सुन भित्र्याएको प्रमाण नष्ट पारिने देश, सरकारले गुन्डा पालेर जनता लुटेको देश, पैसाको हिसाब किताब नमिलेर पार्टी फुटेको देश।
राइट।
हेर्नुहोस्, ठुलो रकम खाना सानो रकम चमेना, सृजनालाई तिरस्कार, विकृतिलाई प्रेरणा, बन्दुक समाउने जनता, कोदालो समाउने सेना। योभन्दा अचम्म के देख्नुहुन्छ तपाईँ?
वाह,
यो पक्कै पनि यो गतिलो झापड होइन, यो व्यङ्ग्य त कति हानि वर्षौँदेखि हानिरहनु भएको छ, तैपनि उहाँहरूलाई चाहिँ यसो चिलाए जस्तो हुन्छ नि, कनाएर हिँड्नुहुन्छ। ओके हेमन्त दाई, हजुरकोबाट अलिकति प्यारोडीको केही तयारी छ दाइ?
प्यारोडीको तयारी हुँदैछ, पाक्दैछ।
अलिकति यो अलिकति रिभिल गरौँ नि त, किनभने यो अलिकति
होइन, पुरा पाकिसकेको छैन नि त, अझै 8-10 दिन बाँकी छ।
होइन चाखौँ नि त, अलिकति
खासै भयो भने चाखाइदेऊ नि त,
डाडुमा अलिकति निकालेर चाखौँ न
होइन, म त्यहीँ गएर यस्तरी गाउनुपर्छ कि सोरियै हो, घाँटी हो, अनुहारी हो, त्यहाँ गएर चट्ट लाएर हाँसेर मुसु मुसु हाँसेर गाउनु त नि।
दाइ, अलिकति सुनाउन मिल्छ भने प्लिज।
होइन, त्यो ऊ नै छैन अहिले ठ्याक्क मिलेन, अहिले मेसो मिलाएको छैन, फेरि यत्रो धेरैवटा माइक छ त्यहाँ, फेरि कस्तो हुने हो।
मेसो मिलाएको छैन भने।
ओके सुरेन्द्र दाई के भन्नु चाहनुहुन्छ?
त्यही हो, अब सम्पूर्ण सातै प्रदेशका हामीलाई माया गर्नुहुने दर्शक महानुभावहरूलाई हामी मिठो कोसेली लिएर, मिठो व्यङ्ग्य लिएर, मिठो झटारो लिएर हामी आउँदैछौँ। हाम्रो कार्यक्रमलाई हेरेर सफल बनाइदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु।
ओके, अनि दाइ अब के भन्नु चाहनुहुन्छ अब?
हिमाल पहाड तराई मधेस यो सालको गाई जात्रा सातै प्रदेश, प्रदेश प्रदेश होइन, प्रदेश प्रदेशमा, र यसमाथि पनि यो साल दाईको र मेरो प्रहसन छ। अब
सपेरा।
सपेरा छ, विभिन्न सर्पको चाहिँ बखान छ, गोमन सर्पको बखान छ, करेत सर्पको बखान छ, हरर सर्पको बखान छ। यी सर्पहरूले चाहिँ कसरी चाहिँ हामी जनजनलाई चाहिँ न्याय गर्छन् भने त्यसबारेको व्यङ्ग्य छ हामीसँग।
यसपालि हामीले त्यो प्रोमो एउटा बनाएको थियौँ, हिजो भर्खर रेकर्डिङ गरेको, त्यो चाहिँ आज भोलि आउँछ होला। यसपालिको गाई जात्रा प्रदेश प्रदेशमा, यसपालिको गाई जात्रा पहाड मधेसमा भनेर हामीले गएको छौँ, यो भोलिदेखि फाल्दैछौँ।
ओके, पहाड मधेसमा सबै जनताहरूले हेर्न पाउनुपर्छ र सायद रमाइलो पनि हुनेछ। प्रदेश प्रदेशमा आउँदै हुनुहुन्छ, तपाईँले welcome गर्नलाई तयार हुनुहोला। सातै प्रदेशका सम्पूर्ण अडियन्सहरूलाई हाम्रो तर्फबाट यही अपिल गरेँ दाइ।
मैले पनि सबैलाई, सबै दर्शक वृन्दलाई, तपाईँहरू पत्रकार साथीहरूलाई, हामी प्रस्तोता साथीहरूसँग सबैको सरसल्लाह अनुसार यसपालि गाई जात्रा सफल हुन्छ भन्ने विश्वास लिएको छु। गाई जात्राको अन्तमा म निचोड चाहिँ के भन्न चाहन्छु भने हाम्रो एज ए होल टिमको निचोड के होला भन्नु भने सरकारभन्दा हामी राष्ट्रियतामा अगाडि छौँ। देश र आमा भनेको एउटै हो। जसले आमा रुवाउँछ देश रित्याउँछ, त्यो छोरो जन्मिएको होइन, तुइएको हो। अहिले मेरी आमा रुनु र देश रित्तो हुनु भनेको तलबाट चुइएको होइन, माथिबाट कुहिएको हो। बिन्ती छ भगवान, देश मरुभूमि देऊ, नेता मर्द देऊ, देश नाम हराभरा दिएर नेता नामर्द नदेऊ, चुनाव हरुवा भए पनि गाम बेसी धाउन सक्ने काम गरुवा देऊ, चुनाव जितुवा भएर पनि एम्बेसी धाउने पानी मरुवा नदेऊ, नाता गोता नभन करुणा योग्य आफ्नो विधामा, एउटा मान्छे अब त गतिलो देऊ नेपाल आमा।
जय हो, जय हो दाइ, जय हो।
मलाई ताजुब लागेर आउँछ, मलाई आश्चर्य लागेर आउँछ, म दिइरहेको छु त। ओके, अल the best यो टिम सबैजनालाई। Thank you so much.
धन्यवाद, thank you, thank you हजुर, thank you.
Thank you.